राष्ट्रिय सभा अन्तर्गत मंगलबार बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा समितिको कार्यविधिबारे छलफल भइरहेको थियो। समितिको मुख्य भूमिका संसदमा मन्त्रीहरूले सम्बन्धित विषयमा दिने गरेका आश्वासन र जानकारीको खबरदारी गर्ने हो।
वा हाम्रो दायराभित्रै पर्छ भन्ने लाग्यो, तर माननीय राधेश्याम अधिकारीज्यूले चाहिँ यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन होला भनेर चाहिँ पर्दैन कि भन्ने उ गर्नुभयो हैन। अब पहिला त यसमा चाहिँ क्लियर हुनु हैन, राष्ट्रिय सभामा कतिको आएर आश्वासन दिन्छ त्यो चाहिँ त्यो भित्रको अनुगमन मात्रै हो भने यो सरकारी आश्वासनको पाटो एकदम कमजोरै हुन्छ।
राष्ट्रिय सभामा 4 र प्रतिनिधि सभामा 6 गरी संसदमा कुल 10वटा विषयगत समितिहरू छन्, जसको कार्यविधि र भूमिका अलग अलग छ। तर कतिपय समितिको कार्यविधि प्रष्ट नहुँदा समितिको काम प्रभावकारी रूपमा अगाडि बढाउन सकिएको छैन। अधिकांश बैठकहरू छलफल र कार्यविधि निर्माणमै अल्झिने गरेका छन्।
कुनै माननीयले नै के अरे जिम्मेवारी लिनुपर्ने अवस्था आउँछ कि, छुट्टै हामीले कार्यविधि बनाउनु पर्छ कि, सचिवालयका कर्मचारीले मात्रै त्यो टिपोट गरेर अथवा रेकर्ड भिडाएर हामीले काम गर्न सक्छौँ कि, यस विषयमा के गर्ने त भन्ने कुरा हामीले फाइनल गर्नुपर्ने भयो जस्तो लाग्यो।
समितिमा रहेका सदस्य र सम्बन्धित सचिवालयको समेत कार्यविधि निर्माण गर्ने र भूमिका बलियो गराउने विषयमा कमजोर प्रस्तुति देखिन्छ। संसद गठन भएको 8 महिना समेत प्रभावकारी ढंगले काम गर्न नसकेकोमा सदस्यहरू स्वयं असन्तुष्ट छन्।